भूकम्पले ढालेको देशको एउटा अग्लो धरोहर 9 वर्षपछि ठडिएको छ। तर त्यसका अवयवहरू अझै पूर्ण भइसकेका छैनन्। 2072 वैशाख 12 गते मध्याह्न 11:56 मा गोर्खाको बारपाक केन्द्रबिन्दु भएर गएको 7.6 म्याग्निच्युडको भूकम्पले हल्लिएको धरहरा ढल्दा त्यही ठाउँमा 60 जनाको ज्यान गएको थियो। भूकम्पमा परी देशभर 8979 जनाको ज्यान गएको थियो भने गोर्खा जिल्लामा मात्रै 471 जनाको मृत्यु भएको थियो। त्यसमध्ये इपिसेन्टर बारपाकमा मात्रै 72 जनाले ज्यान गुमाएका थिए। भूकम्पमा 22,309 जना घाइते भएका थिए। भूकम्पले गोर्खासहित 14 जिल्ला अति प्रभावित र 31 जिल्लामा क्षति पुर्याएको थियो। हजारौं ज्यान अनि अर्बौं धनको क्षतिसँगै ढलेको धरहरा भने 9 वर्षमा बल्ल तल्ल तङ्ग्रिन थालेको छ। बाहिरबाट 11 तलाको देखिने धरहराको भित्री संरचना भने 22 तलाको रहेको छ भने उचाइ 145 फिटको छ। अपाङ्ग मैत्री धरहरामा वृद्धवृद्धाका लागि छुट्टै व्यवस्था गरिएको छ। दुईटा लिफ्ट सहितको नयाँ संरचनामा 8 जनालाई चढ्ने र 8 जनालाई ओह्राल्ने व्यवस्था छ। यसअघिको धरहरा 4.5 रोपनी क्षेत्रफलमा रहेको थियो भने नयाँ धरहरा 42 रोपनी क्षेत्रफलमा फैलिएको छ। 3 अर्ब 48 करोडको लागतमा बन्दै गरेको नयाँ धरहरामा दुई तल्ला अन्डरबेसमेन्ट अत्याधुनिक पार्किङ स्थल समेत बनेको छ।